बुद्ध जन्मस्थल लुम्बिनी आफैमा ध्यान र मानसिक शान्तिको विश्वव्यापी केन्द्र हो। नजिकै रहेको नेपाल भारत सीमा नाका र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले गर्दा यहाँ विदेशी पर्यटकको सीधा पहुँच सहज छ। लुम्बिनीको आध्यात्मिक वातावरणमा योग, विपश्यना ध्यान, आयुर्वेद, ध्वनि उपचार र स्पा थेरापी जस्ता सेवाहरू एकीकृत गर्न सके पर्यटकको बसाई अवधि र खर्च दुवै बढाउन सकिन्छ। रूपन्देहीको बेलहिया नाकाबाट स्थलमार्ग हुँदै सबैभन्दा बढी पर्यटक भित्रिन्छन्। हवाई पर्यटकका लागि गौतम बुद्ध विमानस्थलले अन्तर्राष्ट्रिय ढोका खोलेको छ। यसले पनि बुद्ध जन्मभूमिसँगै प्रदेश नै आरोग्य पर्यटनका लागि महत्त्वपूर्ण हुन सक्छ। नेपाल सरकारले पनि आरोग्य पर्यटनका लागि तयारी थालिसकेको छ। गत हप्ता मात्रै लुम्बिनीमा पहिलो पटक आरोग्य रणनीतिबारे सरोकारवालाको सुझाव सङ्कलन गरिएको थियो। व्यवसायीले लामो समयदेखि लुम्बिनीमा आरोग्य पर्यटन विकासका लागि पहल गरिरहेका छन्। वेलनेसले व्यक्तिको शारीरिक, मानसिक र भावनात्मक विकास मात्रै होइन, रोजगारी सृजना र आर्थिक चलायमान बनाउन समेत टेवा पुर्याउँछ। यसैले पनि अन्य पर्यटकीय गतिविधिसँगै आरोग्यलाई पनि सरकारले उच्च प्राथमिकता राखेको हो।
डेस्टिनेसन भन्छौँ, त्यसका मापदण्ड वेलनेसको डेस्टिनेसन हुनको लागि के के चाहिन्छ? वेलनेसको ब्रान्डिङ गर्न र मार्केटिङ गर्नको लागि वेलनेस भन्ने जुन ठाउँ छ त्यो ठाउँमा के के हुनुपर्छ त? हो, यस्ता कुरा गरिरहँदा यो मापदण्ड पाँचवटा विभिन्न खालका हब मध्ये हामी लुम्बिनीलाई भनेका छौँ। तर त्यो हब हुनको लागि लुम्बिनी क्षेत्रमा हुनुपर्ने न्यूनतम खालका वेलनेसको दृष्टिकोणबाट न्यूनतम खालका कुरा के हुनुपर्छ त? यहाँ त्यस्ता गतिविधि के गर्ने हो र त्यस्तो वस्तु के अफर गर्ने हो र त्यसलाई कसरी ब्रान्डिङ गर्ने हो त? एउटै पहिचान राखौँ।
लुम्बिनी प्रदेश आध्यात्मिक केन्द्र, धार्मिक केन्द्र, ऐतिहासिक केन्द्र र प्राकृतिक सङ्गमको अनुपम सम्भावना भएको प्रदेश हो। यहाँ बुद्धको पवित्र जन्मस्थल यहीँ छ। पाणिनि ऋषिको तपोभूमि, शृङ्ग ऋषिको तपोभूमि, रेसुङ्गा लगायतका अनुपम धार्मिक तथा सांस्कृतिक केन्द्रहरू यो प्रदेशमा रहेका छन् भने हिमाल, पहाड र तराई तिनै जिल्लाको सङ्गम यो प्रदेशमा रहेको छ। त्यस कारणले यो प्रदेश आफैमा एउटा प्राकृतिक एउटा उपचार पद्धतिको लागि, सेल्फ चाहिँ क्योरको लागि यो उपयुक्त स्थान हो। त्यसको लागि अन्य पर्यटनका अन्य विविध माध्यमहरूलाई हामी उपयोग गरेर वेलनेस पर्यटनका विभिन्न आयामहरूलाई समेटेर जान सक्यौँ भने यो क्षेत्रमा पर्यटकहरू ल्याउन सकिने र रोजगार तथा स्वरोजगारका सम्भावनाहरूलाई बढाउँदै लान सकिने अवश्य सम्भावना देखिन्छ।
सरकारले आरोग्य पर्यटन हबका रूपमा काठमाडौँ, लुम्बिनी, पोखरा, अन्नपूर्ण, विभिन्न हिल स्टेसन र हिमालय क्षेत्रलाई छनौट गरेको छ। सरकारले राष्ट्रिय आरोग्य पर्यटन रणनीति समेत लागू गरेको छ। यो सम्भावनालाई साकार पार्न सरकार र निजी क्षेत्रको सहकार्य जरुरी देखिन्छ। यद्यपि सरकार आरोग्य पर्यटनको विकासमा लागिरहँदा योग तथा प्राकृतिक चिकित्सा क्षेत्रका जनशक्तिलाई तालिम र लाइसेन्सको व्यवस्था गरी सेवाको गुणस्तर बढाउन भने खासै ध्यान दिइएको छैन। हिमाल, पहाड र तराईको अनुपम मानिने नेपालमा आरोग्य पर्यटनको विकास मात्रै गर्न पर्यटक डोब्बर आउन सक्छन्। यसका लागि लुम्बिनीलाई केन्द्रमा राख्नुपर्ने यहाँका पर्यटन व्यवसायीको सुझाव छ।
र यो वेलनेस टुरिज्मलाई प्रमोट गर्नलाई हामीसँग सिङ्गो भगवान बुद्धको जन्मस्थल लुम्बिनी छ। लुम्बिनीलाई टार्गेट बनाएर हामीले चाहिँ नि आउने बुद्धिस्टहरूलाई आध्यात्मिक स्पाबाट, यो वेलनेसबाट होइन आरोग्य, जस्तो त्यहाँ मेडिटेसनहरू गराउने, यो वेलनेस जो आरोग्य जुन एउटा स्पा भन्ने जुन कुरो छ यसले चाहिँ नि स्वास्थ्यको लागि पनि एउटा राम्रो चाहिँ नि दिने र चाहिँ यसले टुरिज्ममा पनि प्रमोट गर्ने, किनभने टुरिज्मले नै यस्ता कुराहरूलाई जस्तो कि अब इन्डियामा धेरै जसो चाहिँ नि यो स्पाको लागि नेपालमा आउने, मसाजहरू गराउनलाई, जस्तो संसारमा पनि तपाईँले हेर्नुभयो भने हरेक ठाउँमा स्पा गर्नलाई जस्तो इन्डियन पनि थाइल्यान्ड लगायत कम्बोडिया लगायतमा चाहिँ 80% इन्डियन चाहिँ नि त्यही स्पाको लागि चाहिँ नि जाने गर्दछन्। र हाम्रो पनि नेपालमा यदि हामीले चाहिँ नि यो वेलनेस टुरिज्मलाई प्रमोट गर्न सक्यो भने यसले चाहिँ नि रोजगारी पनि सिर्जना गर्ने, अब 10वटा जस्तो 20वटा चाहिँ नि यस्तो स्पाहरू खुल्यो भने त त्यहाँ रोजगारी पनि सिर्जना भएर ठुलो मात्रामा चाहिँ नि रेभेन्यू पनि आउने हुनाले।
राज्यले सकेसम्म एउटा सहुलियतपूर्ण, अहिले जुन हामी अगाडि बामे सर्दैछौँ, यो वेलनेस सेन्टरहरू लुम्बिनी का परिधिमा आउँदैछन् भने अब राज्यले पनि एउटा यस्तो नीति नियम ल्याउनुपर्छ कि त्यसलाई चाहिँ कसरी यहाँ आउने पर्यटक, जसरी अहिले हामी भर्खर मात्र के भन्छ हाम्रो अफ सिजनमा पनि भारतीय पर्यटक जो बजेट क्लासदेखि हाई 5 स्टार क्लासका पनि भारतीय पर्यटकहरू आउनु भएको छ भने उहाँहरूलाई पनि हामीले कमसेकम लुम्बिनीमा 2 देखि 3 रात कसरी बोलाउने, उहाँहरूलाई कसरी यहाँ इन्टरटेन गराउने र सँगसँगै एउटा आध्यात्मिक वातावरणमा शान्तिमा कसरी हामी वेलनेस चिजहरूबाट पनि उहाँहरूलाई परिचित गराउने, जुन कि नेपालको ब्रान्ड हामीले कसरी अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने भन्ने यो चिजहरू हामीले जरुर पनि हामीले welcome गर्नुपर्छ।
यो ठाउँमा कति बेर बिताउने, बर्थप्लेस अफ बुद्धमा आइसकेपछि उनीहरू कति बेर यो ठाउँमा चाहिँ हामी बिताउन चाहन्छौँ। उनीहरूको जुन त्यो इमोसन हो, त्यो स्पिरिचुअल इन्क्लिनेसन हो, स्पिरिचुअल जुन हङ्गरनेस हो, त्यो चिजहरू चाहिँ यदि जबसम्म हामीले उनीहरूलाई त्यो प्रोभाइड गर्न सक्दैनौँ, हामी यो वेलनेसलाई अझ हामीले डिफाइन गर्नलाई चाहिँ अझ टाइम लाग्छ। त्यसले गर्दाखेरि यस्तो प्रकारको चाहिँ कार्यक्रमहरूमा यसरी चाहिँ हाम्रो आफ्नो आइडियाजहरू सेयर गरेर हाम्रो आफ्नो एक्सपिरियन्सहरू एक्सप्लेन गर्दाखेरि, जस्तै अब हामीले हेरिरहेको छ, हाम्रो डाक्टर हरि राई हुनुहुन्छ, राजनहरू हुनुहुन्छ, अब लुम्बिनी विकास कोषको उहाँहरू प्रतिनिधि गरेर आउनुभएको छ। कसरी चाहिँ टुरिज्मले चाहिँ यहाँ दुःख, टुरिस्टहरूले कति दुःख पाइरहेका छन्, बल्ल बल्ल उनीहरू आइपुग्छन्।
सरकारले आरोग्य रणनीति बनाएर काम गरिरहँदा निजी क्षेत्रले परम्परागत होटल व्यवसायबाट माथि उठेर लग्जरी रिसोर्टहरूमा आयुर्वेदिक पञ्चकर्म, प्राकृतिक चिकित्सा र ध्यान कक्षहरू निर्माणमा लगानी बढाउनुपर्ने देखिन्छ। धार्मिक र साहसिक पर्यटनमा आउने पर्यटकलाई वेलनेस प्याकेज अन्तर्गत समेटेर ट्रेकिङ वा लुम्बिनी भ्रमणपछि शरीर र मनको पुनर्ताजगीका लागि स्पा तथा योग सत्रहरूमा जोड्ने योजना बनाउनुपर्छ। पर्यटकलाई यसरी स्वास्थ्य र कल्याणसँग जोड्न सके नेपालको आर्थिक समृद्धिमा नयाँ आयाम थपिने निश्चित छ नै, सरकारी आरोग्य पर्यटन रणनीति पनि सफल हुनेछ। यति मात्रै होइन, यसबाट पर्यटकको बसाई बढ्दा र थप पर्यटक आउँदा निजी क्षेत्र झन लाभान्वित हुने देखिन्छ।